के तपाईहरुलाई पनि म्युचुअल फन्ड किन्नु वा बेच्नु छ या तपाईले गल्तीले आइपिओको सट्टा फन्ड भर्नुभएको छ र त्यसलाई कसरी बेच्ने भनेर सोचिरहनु भएको छ भने आजको यस भिडियोमा म यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला चाहिँ तपाईहरु यो आफ्नो टिएमएस लगइन गर्नुहोला। लगइन गरेपछि चाहिँ यहाँ अर्डर म्यानेजमेन्टमा जानुहोला। अर्डर म्यानेजमेन्टमा गइसकेपछि बाई वा बाई या सेल भनेर लेखिएको छ, त्यसमा जानुहोला। अब यहाँ गएर तपाईहरुले कुनै पनि अब जस्तै फन्ड सर्च गर्नुहुन्छ भने चाहिँ तपाईहरुलाई देखाउँदैन। अब जस्तै अब यहाँ मैले एउटा ग्लोबल आइएमईको फन्ड छ, त्यो सर्च गर्न खोज्छु। अब जस्तै तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यहाँ फन्ड देखाइरहेको छैन तर नर्मल सेयर भन्ने चाहिँ देखाइरहेको छ। अब यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले यो इक्यू लेखेको छ नि, यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अब यसलाई चेन्ज गरेर यो एमएफमा लगाउनु पर्ने हुन्छ। अब तपाईहरुले अब एमएफमा लगाउनु भएपछि चाहिँ अब सर्च गर्नुभयो भने चाहिँ यहाँ देखाउँछ। अब जस्तै यहाँ देखाइसकेको छ, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्यालेन्स फन्डको यो देखाइसकेको छ। अब तपाईहरुले अब यहाँ नर्मल्ली सेयर किनबेच गरेको जसरी नै यहाँ क्वान्टिटी प्राइस हालेर अनि यो बाई वा सेलमा लगाएर यहाँबाट तपाईहरुले किन्न वा बेच्न सक्नुहुन्छ। यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। हस्, धन्यवाद।